नमस्कार साथीहरू, तपाईलाई स्वागत छ आजको हाम्रो भिडियोमा। आज पनि हामी कुरा गर्दैछौँ साउथको एकदमै धमाकेदार चलचित्र द राजा साहबको टिजरको बारेमा। प्रभासका फ्यानहरूका लागि एकदमै खुसीको खबर छ, द राजा साहबको टिजर रिलिज भइसकेको छ र भन्नुपर्दा यो एकदमै डार्क र ग्रान्ड लुकमा आएको छ। टिजरको सुरुवातमै हामी देख्छौँ प्रभासको फरक अवतार, एउटा किङको लुक तर अलिक डाउन टु अर्थ स्टाइल। यो फिल्ममा उनी राजा साहब नामक पात्रमा देखिएका छन्, जुन लभर बोय पनि हुन्, तर कथाले केही रहस्य बोकेको जस्तो देखिन्छ। टिजरको सिनेमाटोग्राफी साँच्चै प्रभावशाली छ। डार्क, क्लासिक र किङडम शैलीको फिल आउँछ। केही सिनहरू हेर्दा यस्तो लाग्छ कि फिल्म भुतिया प्रेम कहानी हो कि भनेर अनुमान गर्न सकिन्छ। ब्याकग्राउन्ड म्युजिकले टिजरलाई अझ प्रभावशाली बनाएको छ। प्रभासको इन्ट्रोसँगै आउने म्युजिकले तपाईँको शरीरको इनर्जी लेभल हाई गराइदिन सक्छ। यो टिजरमा प्रभास एकदमै कन्फिडेन्स र इन्टेन्स देखिएका छन्। बाहुबली र सालारपछि फ्यानहरूले फेरि एकपटक प्रभासको सिग्नेचर मास रोल हेर्न पाउने भएका छन्। टिजरबाट हेर्दा यस्तो लाग्छ फिल्ममा लभ स्टोरी छ, तर डर, रहस्य र पोसिबली एउटा कज राजाको कथा पनि हुन सक्छ। के यो फिल्म रोमान्टिक हो या हरर थ्रिलर हो? यही सस्पेन्सले फिल्मलाई अझ चाखलाग्दो बनाउँछ। जम्मा 1 मिनट जतिको टिजरले दर्शकलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ। प्रभासको फ्यान नै हो भने त तपाईँलाई ट्रेलर कुर्न पनि गाह्रो पर्न सक्छ। अब प्रभासको फिल्म द राजा साहबले 2025मा ठुलो धमाका गर्न सक्ने सङ्केत देखाएको छ। के तपाईँले टिजर हेर्नुभयो? तपाईँलाई टिजर कस्तो लाग्यो? के प्रभासको नयाँ अवतार हेर्न तयार हुनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। कृपया हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न र साइडमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि नमस्कार।